ट्रान्सफर स्टुडेन्ट भनेर यो एउटा नयाँ फिचर दिएको छ। यो फिचर अनुसार चाहिँ हामीले यो आफ्नो विद्यालयबाट 2000 शैक्षिक सत्र अब कति शैक्षिक कुन शैक्षिक सत्रमा कतिवटा विद्यार्थी ट्रान्सफर गरियो भन्ने विषयवस्तु हेर्न सकिन्छ। जस्तै मैले यो 2081 सालमा हेरौँ है त, 81 सालमा ट्रान्सफर स्टुडेन्टको लिस्ट हेरौँ। यसरी हामीले यो सम्पूर्ण विवरणहरू देखाउन सकिन्छ। जस्तै यो एकजना विद्यार्थी यो कलेजमा यसरी पठाइएको छ, त्यसपछि अनि यो 2 नम्बरको विद्यार्थी यसरी यो विद्यालयमा पठाइएको छ, त्यसपछि अनि यो विद्यार्थी यो यसरी यसरी ट्रान्सफर गरिएको छ भनेर हामीले सम्पूर्ण विद्यार्थीहरूलाई कहाँबाट ट्रान्सफर भएर पठाइयो भन्ने कुरा चाहिँ हामीले यसमा हेर्न सकिन्छ। जसरी यो विद्यार्थीहरू हेर्न सकिन्छ। मेरो विद्यालयबाट चाहिँ अहिले जम्मा 11 जना विद्यार्थी चाहिँ यो विद्यालयबाट अरू अरू अन्य विद्यालयमा ट्रान्सफर भएर गएको छ। यो विवरण पनि हामीले यो रिपोर्ट्समा गएर स्टुडेन्ट्स ट्रान्सफरमा गएर हामीले हेर्न सकिनेछ। त्यसपछि अर्को रहेको छ। त्यसपछि हामीले फेरि अर्को के अप्सन देखाइन्छ भने हामीलाई यो स्टुडेन्ट फेरि ट्रान्सफरको रिपोर्ट भयो। अब एक्सेप्टको रिपोर्ट हेरौँ है त। अब एक्सेप्टको रिपोर्ट चाहिँ 2082 सालमा कहाँ कहाँबाट विद्यार्थी आए, कुन कुन विद्यार्थीले एक्सेप्ट गर्यो भन्ने कुरा हुन्छ। यसमा चाहिँ मैले यो पटक हाम्रो विद्यालयमा यहाँ देखाइएको छ no there are no data to display भनेर देखाइएको छ। यो भनेको चाहिँ 2082 सालमा मेरो विद्यालयमा अथवा हाम्रो विद्यालयमा चाहिँ कोही पनि ट्रान्सफर भएर आएको छैन भन्ने कुरा देखाउँछ। यसरी हामीले स्टुडेन्ट ट्रान्सफरको रिपोर्ट पनि यहाँबाट हेर्न सकिन्छ। अब त्यसलाई देखाइएको छ। त्यसपछि अनि यसमा सबै विवरणहरू हेर्न सकिन्छ। हामी एक्जामिनेसन रिलेटेड पनि हामी हेर्न सकिन्छ, त्यसपछि इलेक्ट्रिसिटी रिलेटेड पनि हामी हेर्न सक्छौँ, त्यसपछि अनि एजुकेसन पनि हेर्न सक्छौँ हामी, एसएमटी भनेको स्कुल म्यानेजमेन्ट कमिटी पनि हेर्न सक्छौँ, त्यसपछि अनि प्यारेन्ट्स टिचर एसोसिएसन पनि हेर्न सक्छौँ हामी, त्यसपछि अनि यो रियल अर्गनाइजेसन पनि हेर्न सक्छौँ, त्यसपछि अनि यो फेसिलिटी एभाइलेबल पनि हामीले हेर्न सक्छौँ। हाम्रो विद्यालयमा रहेको फेसिलिटी एभाइलेबलहरू हामी हेर्नको लागि यसमा क्लिक गरेर हामीले यसमा क्लिक गरेपछि हामीले यसमा स्कुल टाइप भनेर देखाउनुपर्छ। यतापट्टि यो पुरै विवरण स्कुलकै हो। त्यसपछि पब्लिक भनेर देखाउनु पर्ने हुन्छ। पब्लिक हो भने पब्लिक भनेर हामीले चुज गरेपछि यसमा लोड गर्नुपर्छ है त फेसिलिटी डिटेलको लागि। अब यसको लागि मैले हाम्रो एउटा फेसिलिटी डिटेलमा यो विद्यालय आफ्नो विद्यालयको यसरी विवरणहरू देखाइदिन्छ। जस्तै यो यसरी यो सम्पूर्ण फेसिलिटीहरू चाहिँ हाम्रो विद्यालयको फेसिलिटीहरू यसरी देखाइदिन्छ। यसलाई हामीले एक्सपोर्ट गरेर हामीले डाउनलोड गरेर हामीले यसलाई प्रिन्ट गरेर पनि राख्न सकिनेछ हाम्रो विद्यालयको फेसिलिटी एभाइलेबिलिटीहरूमा। त्यसपछि अर्को रहेको छ, त्यसपछि अनि वास रिलेटेड रिपोर्ट पनि हामी हेर्न सक्छौँ। त्यसपछि वास भन्ने कुरा पनि हेर्न सक्छौँ, अर्को यो वास पनि हेर्न सक्छौँ। त्यसपछि अनि फिजिकल फेसिलिटी पनि हामीले विद्यालयको भौतिक अवस्थाहरू पनि यसमा गएर हामीले पब्लिकमा चुज गर्नुपर्छ। आफ्नै विद्यालय यदि पब्लिक हो भने हामीले यसरी लोड गर्नुपर्ने हुन्छ। अनि लोड गरिसकेपछि अहिले हाम्रो विद्यालयमा चाहिँ 3वटा भवन रहेको छ, जुन भवन चाहिँ अब 3वटा, एकवटा भवन, दुईवटा, तिनवटा यसरी देखाएको छ। त्यसमा पनि हामीले आफ्नो विद्यालयको यसरी आफ्नो विद्यालयमा इमेजमा अपडेट गरेको विवरणहरू सम्पूर्ण यसरी देख्न सकिन्छ। यसलाई हामीले यतापट्टि एक्सपोर्ट देखाएको छ, यो एक्सपोर्टमा गएर हामीले यसलाई डाउनलोड गरेर फेरि पनि हेर्न सकिन्छ, इमेज एक्सेलमा हामीले हेर्न सकिनेछ है त। त्यसपछि अर्को तल रहेको छ, त्यसपछि अनि स्कुल लेभल रिपोर्ट भनेर देखाइएको छ। यसमा पनि हामीले रिपोर्ट हेर्नको लागि पब्लिकमा चुज गर्नुपर्छ। पब्लिक स्कुल भएको कारणले फेरि पनि लोडमा जानुपर्छ। लोडमा गइसकेपछि यसरी फेरि हाम्रो यो स्कुलको डिटेल देखाइदिन्छ, जस्तै हेड टिचरको नाम, हेड टिचरको, त्यसपछि अनि इमेल एड्रेस, त्यसपछि अनि डेट अफ बर्थ, यो विद्यालय कहिले बनेको, त्यसपछि अनि 8/6/8 कहिले बनाएको, 1/5 कहिले, माविमा कहिले, यो सम्पूर्ण विवरणहरू, त्यसपछि अनि एचएसइबी कोडहरू हामीले हेर्न सकिन्छ यसमा रिपोर्टमा। अब यो रिपोर्ट अनुसार चाहिँ हामीले भरेको विवरणहरू चाहिँ हामीले यसमा रिपोर्टमा हेर्न सकिन्छ भन्ने विषयवस्तु जानकारी गराउँदै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।